प्रकृतिसँग मजाक गर्न कति भारी हुन सक्छ, आउनुहोस् जानौँ। यो आगो विश्वकै सबैभन्दा शक्तिशाली देश अमेरिकामा दन्किरहेको छ र यो आगोमा कैयौँले ज्यान गुमाए र कतिपय लापत्ता भए। तर अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, यत्रो आगो लाग्दासम्म अमेरिकाले के हेरेको थियो? यसको कारण हो अमेरिकामा रहेको लस एन्जलेस सहरको एक विशाल जंगल, किनकि जहाँबाट यो आगो सुरु हुन्छ त्यहाँ नै अन्त्य गर्ने लगभग असम्भवै थियो।
अमेरिका सबै हिसाबले सर्वशक्तिमान मुलुकको रूपमा विश्वमा परिचित छ, तर उसको सहरमा लागेको आगो जो 6 दिनदेखि दन्किरहेको छ र 12,000 भन्दा बढी घर ध्वस्त बनाइसकेको छ, 24 जनाको ज्यान लिएको छ, 16 जना अझै पनि बेपत्ता रहेका छन्, कतिपय घाइते भएको भनिएको छ। त्यो आगो निभाउन अमेरिकाले किन सकिरहेको छैन? अमेरिका जस्तो सर्वशक्तिमान मुलुकले यत्रो आगलागीलाई किन निभाउन सकिरहेको छैन भन्ने कुरा यति बेला संसारको चासोको विषय बनेको छ। र खास गरी क्यालिफोर्नियाको लस एन्जलस, जहाँ एकदमै धेरै धनी धनी मानिसहरू बस्ने गर्दछन् र ठुल्ठुला सुविधा सम्पन्न महलहरू रहेका छन्, ती सबै ध्वस्त भएको अवस्था छ। र त्यस्तो ठाउँमा जहाँ धनीहरू बस्छन्, जहाँ सबै हिसाबले सुविधा सम्पन्न रहेको छ, त्यो ठाउँमा किन आगो निभाउन सकिएको छैन भन्ने प्रश्न यति बेला संसारले गरिरहेको छ। र खास गरी एउटा मूल कारण, एउटा मूल कारक तत्त्व पृथ्वीको तापमान बढ्नुलाई लिइएको छ। ग्लोबल वार्मिङलाई वैज्ञानिकहरूले अमेरिकामा अहिले जुन आगलागी भइरहेको छ त्यो आगो ननिम्नुको कारक तत्त्वमध्ये एक भनेका छन्। र खास गरी पृथ्वीको तापमान गत वर्ष यो मापन गर्न थालिएदेखि सबैभन्दा धेरै रहेको वैज्ञानिकहरूले उल्लेख गरेका थिए। यो रेकर्ड कायम गरेको थियो पृथ्वीको तापमानले। र यसरी पृथ्वीको तापमान बढ्नुमा अमेरिका लगायत अरू शक्तिशाली मुलुकहरूको हात रहेको छ। र अमेरिकामा जुन खास गरी क्यालिफोर्निया राज्यको लस एन्जलसमा 6 दिन यता आगलागी निरन्तर रूपमा भइरहेको छ र हावा र हुरीका कारण यो आगलागी अझै बढ्ने पनि अनुमान गरिएको छ। अमेरिकाले निरन्तर प्रयास गरिरहेको छ यो आगलागीलाई निभाउनका लागि, यद्यपि ऊ असफल भइरहेको अवस्था छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यो लाइभ यो देख्न सक्नुहुन्छ। अहिले अमेरिकाको अवस्था यस्तो छ, ध्वस्त भइसकेको छ। अमेरिकाको बजार, दोस्रो सहर अहिले चाहिँ यो हालतमा छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ अहिले यो हालतमा पुगिसकेको छ अमेरिका। यो आगलागीले अमेरिकालाई पनि, यस्तो शक्तिशाली राष्ट्रलाई पनि अहिले घुँडा टेकाएको छ होइन। सब नष्ट भएको छ, केही पनि छैन, बजार सब नष्ट, जलेर खरानी भइसकेको छ। देख्न सक्नुहुन्छ गाडीको हालत हेर्नुहोस्, गाडीको हालत हेर्नुहोस्, घरको हालत हेर्नुहोस्। केही बाँकी छ त? केही बाँकी छ त? ओ my God, ओ my God, कति लाख करोडको गाडी पनि होला नि यसमा होइन। केही पनि बचेको छैन कि, केही पनि, सामानभरि सब नष्ट भएको छ। ओ my God, यति ठुलो दशा लागेको छ यार। तर यस्तो कसैलाई नहोस्। ओ my God, हेर्नुहोस् त यो घर जलेको हेर्नुहोस् त। ओ my God, एउटा घर होइन, 10,000 घर, समथिङ 10,000, अझ त कति हो यकिन त गर्नै सकिन्न, 10,000 समथिङ 10,000 हो। यसरी जलेका छन्, यसरी नष्ट भएका छन् घरहरू, ध्वस्त भएका छन्।
City of Shamokin, 211 East Sunbury Street, Firehouse Winery, second alarm on a commercial building fire. 32 back. County 294.
Engine 33, looking in. Is request for fire police 63 to be dispatched here with the Okay, I'll get there when I can.
We're gonna have you guys move back a little bit.
County Squad 21 respond on 7. Squad 21 officer
Fire tender down.